यो खल्ती र आइएमई पे वालेट मर्ज हुने भइसकेपछि नेपालको फिनटेक इन्डस्ट्रीको चाहिँ हल्का एउटा दुईटा कुराहरू सोचमग्न हुन्छु म। जस्तै तपाईँले बुझ्नुभयो भने चाहिँ खल्तीमा 40% इन्भेस्टमेन्ट चाहिँ वर्ल्डलिङ्कको छ। जस्तै हामीले पहिले पनि आवाज उठाएको थियौँ, खल्ती एकाउन्ट खोलिदिन्छ वर्ल्डलिङ्कको इन्टरनेट जोड्दाखेरि, उनीहरूको डाटा सेयरिङ पनि हुँदो रहेछ। उतातिर फेरि आइएमपे छ, आइएमपेलाई ओन गर्ने भनेको आइएमई ग्रुपले हो। खल्तीलाई र वर्ल्डलिङ्कलाई एकातिर राखेर हेर्दाखेरि एउटा ग्रुप हो यो, 10 लाखभन्दा बढी हाउस होल्डमा इन्टरनेट प्रोभाइड गर्छ वर्ल्डलिङ्कले। अनि त्यसै गरी यता वालेट चाहिँ के भयो, खल्ती भयो। अब एट the same time चाहिँ आइएमई ग्रुपले नै ओन गरेको कम्पनीले अक्वायर गर्ने भयो खल्तीलाई। फेरि डिसहोम फाइबर नेट जो इन्टरनेट छ त्यो आइएमई ग्रुपको हो। भनिसकेपछि अब के हुने भयो, यिनीहरू कम्पिटिटर नै हो, तर एउटा कम्पिटिटरले अर्को कम्पिटिटरको प्रडक्ट चाहिँ अक्वायर गर्दैछ, मर्जरमा जाँदैछ। भनिसकेपछि यो अचम्म लाग्ने भयो। अब भोलि at the end of the day चाहिँ के हुने भयो, जस्तै वर्ल्डलिङ्क भर्सेस डिसहोम फाइबर नेट हुने भयो। अब कि यी पनि मर्ज गर्ने होला हुन त होइन, कसरी यिनीहरूको मेकानिजमले काम गर्छ। प्लस अर्को चिज के भयो भन्दाखेरि कसको नेतृत्वले चाहिँ यो मर्ज भएको वालेटलाई चलाउँछ भन्ने पनि हो, कसको चल्छ भन्ने हुन्छ नि त। वर्ल्डलिङ्कको चलिरहेछ अहिले खल्तीमा, अनि आइएमई ग्रुपको चलिरहेछ आइएमपेमा। इभन आइएमई पेमा त सबै मिक्सै छ कि, अब आइएमई रेमिट अनि आइएमई पे यो सबै मिक्स छ होइन, यो एकै ठाउँबाट अपरेट हुन्छ। भनिसकेपछि भोलि आइएमई ग्रुपले रन गर्ला अथवा ओलिङ्कले रन गर्ला, एउटा इन्ट्रेस्टिङ छ क्या कुराकानी। ओलिङ्कले रन गर्छ कि त आइएमई ग्रुपले रन गर्छ, यो हेर्न बाँकी नै छ। जे होस् रमाइलो छ।